दर्शकवृन्द, ठेकदारले काम गरेन, ठेकदारले काम गरेन भनेर हामीले बारम्बार भिडियो बनायौँ। जो बड्डीचोर सडक खण्ड, जो बड्डीचोर खम्बागाडे सडक खण्डको ठेकदारले चाहिँ काम नगर्दा दिनहुँ हाम्रो यो सुर्खेत पश्चिमका जनताले दुःख पाइरहेका छन्। दिनहुँ कतिले ज्यान गुमाएका छन्, अनाहकमा ज्यान गुमाएका छन्, एम्बुलेन्स जान सकेको छैन, विभिन्न किसिमका व्यापारीहरूको गाडीहरू चाहिँ आवत जावत गरेका छैन, गर्न सकेको छैन, कतिका गाडीका चाहिँ विभिन्न किसिमका तोडफोड भएको छ बाटोको कारणले गर्दा। यो बाटो ठेक्का भएको यो तिसौँ वर्षदेखि पश्चिमका जनताले यति दुःख पाएका छन्, यति दुःख पाएका छन्। यसमा चाहिँ हामीले बारम्बार यो बाटो छिटो बनाऊ, छिटो बनाऊ भनेर हामीले पनि रिपोर्टिङ गरिरहेका छौँ र देखाइरहेका छौँ तपाईँलाई यो पश्चिमको बाटो कस्तो छ। जस्तो 30 वर्ष पहिला थियो, अहिले पनि त्यस्तै छ। अब यो बाटोको लागि चाहिँ हामीले एकदम फलोअप गर्नको लागि के भइरहेको छ, कहाँनिर गएर अट्किरहेको छ, किन भइरहेको छैन भनेर चाहिँ आज हामी यो तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा डिभिजन वन कार्यालय भेरी, यो सुर्खेत बाब्याचौरमा रहेको डिभिजन वन कार्यालयमा उपस्थित भएको छु म। मसँग चाहिँ एकजना युवा भाइ पनि आउनु भएको छ। हामी चाहिँ यो विषयलाई लिएर यहाँ चाहिँ सोध्दैछौँ। अलिकति यहाँभन्दा अगाडि तपाईँहरूलाई मैले लाइभमा पनि बताइरहेको थिएँ, कटान आदेश आएको छैन भनेर। तर चाहिँ यो कुरा चाहिँ के रहेछ भने जो सरसँग मैले कुरा गरिरहेको थिएँ उहाँले चाहिँ त्यो सिमेन्ट खानीवाला बाटोको कुरा गर्नुभएको रहेछ, सिमेन्ट खानीवाला बाटोको कुरा गर्नुभएको रहेछ। तर यो खम्बागाडे बड्डीचोर सडक खण्डको कटान आदेश दिइसकेको, तर कटान आदेश दिइसक्दा पनि ठेकदारले अहिलेसम्म रुख कटान नगरेको भन्ने अलिकति मैले बुझेको छु। यस विषयमा यहाँ यस डिभिजन वन कार्यालयका हाकिम साहबसँग चाहिँ म कुराकानी गर्छु र कुराकानी गर्नेछु र तपाईँहरूलाई चाहिँ यसको प्रमाणसहित पनि तपाईँलाई राखिदिनेछु म। अहिले हामी वन कार्यालयभित्रै छौँ, हामीसँग हाकिम साहब पनि हुनुहुन्छ। सरले चाहिँ हामीलाई सम्पूर्ण डकुमेन्टहरू पनि देखाइदिइसक्नु भएको छ। वनबाट चाहिँ जो गर्नुपर्ने वनले जो काम थियो, बड्डीचोर खम्बागाडे सडक खण्डको वनबाट काम चाहिँ लगभग लगभग कम्प्लिट भएको डकुमेन्ट चाहिँ सरले हामीलाई देखाइसक्नु भएको छ। अब हामी चाहिँ सरबाट पनि यसको बारे केही अझै केही बाँकी छ सर? अब वनले गर्नुपर्ने, अब यो रोडमा चाहिँ जसले पनि वनले रोक्यो, वनले रोक्यो भन्ने छ, अब तपाईँहरूबाट पनि रोकिएको कोही छ, केही छ र सर?
हाम्रोबाट कुनै काम रोकिएको छैन। अब यो बड्डीचौर खम्बागाडे होइन विद्यापुर सडकको चाहिँ अब कटान आदेश चाहिँ यही भदौ 20 गते भइसकेर कटान आदेशको एउटा प्रतिलिपि चाहिँ हामीले पूर्वाधार निर्देशनालय चाहिँ पठाइसकेका छौँ। र यो यसको चाहिँ प्रकृति अलि लामो हुने भावनाले चाहिँ अब यसको रुख कटानको सम्झौता, त्यसपछि भोगाधिकारको चाहिँ प्रक्रिया चाहिँ उता वन विभागबाट चाहिँ सम्झौता भएर आइसकेपछि वन कार्यालयले चाहिँ कटान आदेश दिने भएर अलि लामो चाहिँ हुन्छ। र यो हामीले चाहिँ नियतवश हामीले कुनै काम रोकेका छैनौँ, बरु हामीले चाहिँ आफै चाहिँ एकदम प्रोएक्टिभ भएर पूर्वाधार निर्देशालयमा गएर बुझाइसकेका छौँ।
अनि यो ठेकदारसँग पनि आइसकेको छ कटान आदेश चाहिँ ठेकदारको हातमा परिसकेको छ।
हजुर हजुर
अब चाहिँ यो सामुदायिक वनले जो सामुदायिक वन त सामुदायिक वनका वन समितिले काट्ने होला।
हजुर।
अनि यो राष्ट्रिय वनको जो परेको छ नि तपाईँहरूको प्लट नम्बर 1 2 3 भन्ने रहेछ।
मैले सुनेअनुसार भौतिक पूर्वाधार निर्देशालय अनुसार यो सबै ऊ चाहिँ एकमुष्ट चाहिँ ठेकदारले नै काट्ने भन्ने सम्झौता भएको छ अरे। अब मेन ठेकदारले चाहिँ पेटी ठेक्का चाहिँ सामुदायिक वनलाई अरूहरूलाई लोकल ठेकदारले दिन सक्छ,
हजुर, भन्नाले नत्र भने खास त ठेकदारले नै काट्ने भन्ने।
ठेकदारले नै काट्ने गरी सम्झौता भएको छ भन्ने मैले सुन्नुमा आएको।
ठिक छ सर, अब हामीलाई त्यही चाहिएको थियो सर। धेरैको बुझाइ के थियो भने अब वनले नै गरेन, वनले काम गरिरहेको छैन, वनले अड्काइरहेछ भन्ने पनि थियो। अस्ति फेरि मसँग एकजना सरसँग कुरा गरेको थिएँ मैले, यो सब डिभिजनको सर हुनुहुन्छ क्या, उहाँले चाहिँ अर्को खालको बुझ्नुभएछ, जो तपाईँको सिमेन्ट खानेवाला बुझ्नुभएछ, त्यसको चाहिँ प्रक्रिया पुरा भएको छैन भन्ने खालको कुरा गर्नु।
हजुर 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 हजुर। प्रक्रिया पुरा हुँदैन, सुरु नै भएको छैन।
हजुर,
अब यो वनको फाइलहरू के हुन्छ भन्दाखेरि 3-4 वर्ष अगाडि उठेका फाइलहरू हुन्छन्, त्यसमा बुझ्नु पऱ्यो। त्यसपछि गएर काठमाडौँबाट वन विभागबाट चाहिँ आउनु पऱ्यो, भोगाधिकारको चाहिँ कुरा आउनु पऱ्यो, कटान आदेशको सहमति आउनु पऱ्यो। सम्झौता भएर आएपछि बल्ल हामीले गर्ने भावनाले चाहिँ यो अलिक लामो प्रक्रिया हुन्छ। हामीले नियतवश जानकारी चाहिँ यसमा चाहिँ हामीले ढिलासुस्ती गरेका छैनौँ।
हस् हस्, धन्यवाद सर। दर्शकवृन्द, अहिले हामी पञ्चपुरी नगरपालिकाको कार्यालयमा छौँ। अहिले भर्खर यहाँभन्दा अगाडि हामी जो सब डिभिजन वन कार्यालयमा हामीले पुगेर आयौँ, त्यहाँ चाहिँ त्यसका अधिकृतले त्यहाँ क्लियर पारेर हामीलाई डकुमेन्ट नै दिनुभयो। हामीबाट 20 गते नै, भदौ 20 गते नै हामीले चाहिँ सिफारिस दिइसकेका छौँ, रुख काट्न अर्डर दिइसकेका छौँ। अब त्यसमा हाम्रो कुनै पनि कमी कमजोरी छैन, हामीले दिइसकेपछि हामीले रुख काट्ने होइन, सम्बन्धित ठेकदारले रुख काट्ने हो भन्ने खालको उहाँले चाहिँ हामीलाई डकुमेन्टसहित बताउनु भएको छ। त्यसै गरी अहिले चाहिँ हाम्रो यहाँ युवा टोलीहरू चाहिँ अहिले पञ्चपुरी नगरपालिकामा मेयर साहबसँग अब किन रोकिरहेछ, ठेकदारलाई किन नगरपालिकाले सपोर्ट गरेर राखिरहेछ भनेर चाहिँ अहिले युवा टोलीहरू चाहिँ अहिले नगरपालिका पुग्नु भएको छ। यसैमा तपाईँको के छ भन्नुपर्ने?
अब जुन अहिले वन कार्यालयले चाहिँ रुख कटानको चाहिँ आदेश दिइसकेको छ, यो रुख कटानको आदेश दिए लगत्तै काम सुरु गर्नु पर्यो अथवा हुनु पर्यो। अहिलेसम्म किन ढिलाइ भइरहेको थियो? वन कार्यालयबाट पनि अहिलेसम्म उहिलेबाट त्यत्रो काम रोकेको अथवा आजसम्म किन रोकियो, यो कुराहरू के कस्तो भइरहेछ त्यो सम्बन्धी आज मेयरसँगै अथवा मेयरज्यूसँगै कुरा राखौँ अथवा त्यसको बारेमा अलिकता केही नभए पनि जनप्रेसर दिउँ भन्ने हिसाबले चाहिँ यहाँ उपस्थित भएको छौँ। हामी सबैजना धेरैजना उपस्थित भएको छौँ। र अब तत्कालै त्यही हो, उताको बड्डीचोर जुन बड्डीचोर खम्बागाडे सडक खण्ड छ, यो सडक खण्ड चाहिँ तत्कालै बन्न पर्यो। अति पाउनु दुःख पायो यहाँबाट, यसलाई चाहिँ केही न केही सुधार नगरी हुँदैन। अब
अब के लाग्छ तपाईँहरूले, अब अहिलेसम्म बनेन यो बाटो, बन्नुपर्ने 2 वर्षमा बन्नुपर्ने थियो, ठेक्का सम्झौता 2 वर्षको लागि भएको थियो, अहिलेसम्म बनेन। अब के छ, युवाहरूको प्रेसरमा चाहिँ प्रेसर दिएपछि बाटो बन्ला बन्नु जस्तो मान्नुहुन्छ कि फेरि यो ठेकदारले फेरि उस्तै गरेर ठग्ने जस्तो मान्नुहुन्छ?
होइन, बन्नुपर्छ, त्यो त विकल्प नै छैन, नबन्ने भन्ने विकल्प नै छैन। यत्रो कति 50 70 70 80जना मरिसक्यो, अब हामी दुई चारजना मरेर पनि यो बाटो बन्छ, यो ठाउँ बन्छ भनेपछि हामी मर्न तयार छौँ कि त्यसको लागि हामी ठुलो ज्यानको माया मानेर बस्ने भइदिए भए हामी मजाले घरमै थन्केर बसिरहेको थियौँ, बसेका पनि छन् धेरैजनाहरू। हामी ज्यानको माया छोडेर आन्दोलनमा गएर पनि त्यहाँ गएर ज्यान दिन रेडी भएको मान्छेहरू हो भने चाहिँ हामी ज्यान दिन पनि तयार छौँ। अब लिन त अहिले नबनाउँ होइन, किनभने हामी अर्को त्यो लिने पक्षमा यताउति हामी पक्षमै छैनौँ, त्यो तोडफोड यताउति भन्नेमा हाम्रो त्यो अहिले छैन त्यस्तो। हामी ज्यान दिन रेडी छौँ, त्यो बन्नुपर्छ कि विकल्पै नै छैन त्यसको, अरू कुनै विकल्प छँदै छैन त।
त्यो ठेकदारले सक्दैन भने त्यसले अर्को ठेकदारलाई पनि त्यसले राजीनामा दिएर अर्कोले पनि त टेन्डर आह्वान गरेर त्यसरी पनि गर्न सकिन्छ होइन।
ठेकदारले सक्दैन भनेपछि हामीलाई केही गरोस् भनोस्, अर्को टेन्डर आह्वान गरोस्, जसरी हुन्छ त्यो बन्नुपर्छ, त्यसको विकल्प अर्को छैन।
हो दर्शकवृन्द, पञ्चपुरीमा युवा छैनन्, पञ्चपुरीमा सब युवाहरू झोले छन्, पार्टीका झोले छन्, पार्टीका झोला समाएर मात्र हिँड्छन्। पञ्चपुरीका युवाहरू कोही काङ्ग्रेसका झोले, कोही एमालेका झोले छन् भन्नेको लागि आज चाहिँ हाम्रो पञ्चपुरीका युवाहरू चाहिँ अहिले निस्किसक्नु भएको छ।
यहाँ त
आज तपाईँले देख्नु भएको छ मेरो पछाडि आज थोरै पनि युवा निस्क्नु भएको छ। अब उहाँहरूले आवाज उठाइरहँदा मलाई लाग्छ अब पञ्चपुरी पनि केही न केही गर्छ, पञ्चपुरीमा पनि युवाहरूले अब केही न केही गर्नुहुन्छ जस्तो लाग्छ। अब यसै विषयलाई हामी चाहिँ अब
हामीले सम्पूर्ण युवालाई आह्वान गरेकै छैनौँ, हामीले दुई चारजनालाई बोलाएर जस्ट कुरा मात्र राखौँ भन्ने कुरा मात्रै हो। यहाँ सम्पूर्ण युवालाई आह्वान गर्ने हो भने त कति युवा जाग्छन्, धेरै छन् यहाँ, धेरै दुःख पाएकाहरू, पीडा पाएकाहरू धेरै छन्। यो त अति भयो, अब जाग्नुपर्छ भन्नेवाला कति छन्, कति छन्। हामीले आह्वान कसैलाई पनि
कोही कोही साथीहरू चाहिँ मात्रै पार्टीको झोला बोकेको कारणले गर्दाखेरि भन्नु नसक्ला, त्यो आफ्नो ठाउँमा छ, तर हामीहरू चाहिँ आफ्नो खुल्ला हिसाबले लागिसकेका छौँ।
आफ्नो अनि
जसरी हुन्छ आफ्नो ठाउँलाई चाहिँ बनाउनुपर्छ। पञ्चपुरी चौतुरी बरातालका मान्छेहरूले आजसम्म यति दुःख पाएका छन् यो बाटोले गर्दाखेरि, अब नबने कहिले भन्ने, अब नताते कहिले तात्ने, त्यो कुरा चाहिँ अगाडि चाहिँ आत्मसात गरेर चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ।
बन्नुपर्छ।
यस्तो ठेकदारले काम गरेन। पहिले त रुख कटान पनि आदेश आएको थिएन, रुख कटान आदेश आयो।
हजुर
अहिले यो सम्बन्धित कार्यालयले पैसा जम्मा गर्नुपर्छ।
हजुर,
त्यसको जति रुखको बिगो हुन्छ त्यो वनको खातामा जम्मा गरेपछि अनि कटान आदेश काट्न पाउने हुन्छ। त्यसको अब करिब करिब अन्तिम टुङ्गोमा थियो, अब यो लफडा भयो, अब छिटै हुन्छ होला। पूर्वाधारले पैसा जम्मा गर्नु करिब 6 करोड रुपियाँ जम्मा गर्नुपर्छ त्यसको टोटल मूल्य हो। त्यो गर्दैछ। अब अस्ति म डीलाई पनि भेटेर हामीले दबाब नदिए होइन, हामी पटक पटक गइरहेको छौँ।
आजसम्म काम
म फेसबुक हाल्दैन र हो होइन, पटक पटक दबाब दिएको छु।
हजुर हजुर
अनि ठेकदारलाई चेन्ज गरेर अब अनु कन्स्ट्रक्सनले गर्ने हो, दिगपाल सर हटिसक्यो, अनि अनु कन्स्ट्रक्सन आउँछ।
हजुर
अब पानी बन्द हुन बित्तिकै उसले 4-5वटा गाडी झार्छु भनिरहेछ र अनि कटान आदेश र अनि काम साथसाथै सुरु हुन्छ।
हजुर, आजसम्म यो काम नभएर ढिलो हुनुको कारण त्यही रुख कटान नै हो कि अरू केही कारण
ठेकदार रुख कटान पनि हो, ठेकदार रुख नभए ठाउँ पनि थियो, ठेकदारको पनि लापरवाही हो होइन, ठेकदारको पनि लापरवाही थियो।
हो? त्यही त, त्यो ठेकदारको त्यो त्यत्रो लापरवाही हजुरहरूले देखिराख्दा केही एक्सनहरू लिनुपर्ने केही
एक्सन त पटक पटक भइरहने, ठेकदारलाई यो कानुनै त्यस्तो छ त एक्सन
यसमा हजुरहरूको भूमिका यो म्याद थपमा केही हुन्छ कि हुनुहुन्न मेयर साहब?
बहुत छ। त्यहाँको
त्यो ठेक्का?
यो पटक पटक म्याद थपमा हजुर हजुरहरूको कुनै सिफारिस केही पनि आवश्यक पर्दैन।
हाम्रो हुँदैन, पूर्वाधारले पर्दैन।
अनि यो
यो स्थानीयको उयो हुन्न, हामी जनप्रतिनिधि
स्थानीय माल मेटेरियल दिने सन्दर्भमा पनि हजुरहरूको भूमिका हुन्छ कि नै?
सरकारको
होइन, मैले भन्न खोजेको जस्तै हाम्रो यो हो
ढुङ्गा गिटी बालु कुरा गर्नुभयो, त्यो चाहिँ भने 10 करोडभन्दा माथिका गौरवका आयोजनाहरूलाई अस्थायी क्रसर राख्नु पाउने नियममै छ।
हो
त्यही अनुसार हामीसँग केही पनि गर्नु पर्दैन उनले उतैबाट।
हजुर
होइन, हामीले भन्न खोजेको मात्र यो यही बाबिया चौरदेखि चतुरीसम्मको खण्डमा असार मसान्तसम्म एउटा खालको काम हुँदै थियो, त्यो बिचमै छोडेर गयो। अनि त्यो छोडेर जाने सन्दर्भमा त्यस पछाडि साउन असार मसान्तमा त उसले पक्कै पनि म्याद थप्यो,
थपे चैतसम्म थपे
हो, त्यो म्याद थप्नेमा हजुरले केही न केही सिग्नेचर त गर्नुभयो होइन?
पर्दैन पूर्वाधार
त्यसमा कसको भूमिका?
होइन भने त्यो बिचमा सामान्य एउटा कुलो सुन्नु, एउटा कुलोको कारणले विवाद आयो भन्ने कुरा कुलोको सहजीकरण गर्दैन हामीले सक्यौँ कि नै भनेर कुरो।
होइन कि तपाईँ एउटा कुरो के बुझ्नुहुन्छ भने होइन, सिग्नेचर के गर्ने के को
कुलो त्यहाँ
कुलोको त न्यु बनाएको होइन, कुलोको त न्यु बनाएको अनावश्यक त्यो
हजुर नै यो यहाँको स्थानीय सरकारले सहजीकरण गर्दैन भन्ने छ नि उसले।
त्यो अनावश्यकको कुरा हो, त्यो हुनै होइन क्या। उसको कुलोको न्युै होइन, त्यो मान्छे फटा हो। त्यसलाई मैले गएर त डिलाई पनि भनिसकेको छु, त्यसलाई अब हटा कि उसलाई चिठी लेख भनिसकेको छु मैले। त्यो खास जलजलाको हो ठेक्का होइन, त्यो पेटी ठेकदार त्यो मेघराज भण्डारी भन्ने त्यो ठाउँ ठाउँ त्यसको प्रवृत्ति के रहेछ भने हामीले अझै बुझ्यौँ, त्यसका धेरै करसर रहेछन् ठाउँ ठाउँमा।
हजुर हजुर
अनि यो करसर त्यसको रहेछ, ऊबाट पेट ठेका लिने, ठाउँ ठाउँ पेटी लिने, आफ्ना करसर मालसाल बिक्री गर्ने, त्यसको करिब करिब त्यस्तै प्रवृत्ति देखेर म असारको महिना गएर डीलाई भेटेर तपाईँ पुरानो जो ठेकदार हो त्यसलाई चिठी लेख्नुहोस्, अब यसलाई यहाँ छिर्न नदिनुहोस् भनिसकेका छौँ हामीले। अब यससँग त डी पनि फायर छ।
अब यो स्थानीय
यहाँ भरम के फैलाइदिएको छ भने हामीले पैसा पाएको छैन, मैले गरेको कामको पैसा पाएको छैन भने त्यहाँ बुझ्दा पैसा पनि दिइसकेको रहेछ। अब यसमा हाम्रो कुनै केही पनि हुँदैन स्थानीय तहको। यो ठेक्का लगाएको पनि पूर्वाधारले हो, प्रदेशले, अनि हामीसँग त केही हुँदैन, न हामीले त्यहाँ
हजुर।
हामी मुख दर्शक, हामी जनता जस्तै हो त यो कार्यालय पनि।
सिग्नेचर गर्नुपर्छ। हो त्यस्तै हो। हामीले अब जनप्रतिनिधिका हिसाबले पटक पटक खबरदारी गरेका गरेछौँ, तर भएको छैन।
त्यस्तो त भनिदिनु भएन, हामी जनता जस्तै हजुरको कार्यालय त होइन।
अब तपाईँ चित्त बुझो नबुझो भएको कुरो त्यही हो, भन्नु भएन भन्ने के हो त।
भनेपछि यो जुन यो चतुरे बाबेचर यो सडक खण्ड छ,
यसले पनि त्यतिखेर डिलाई भनेर कि काम गर कि तेरो कर्सर बन्द गर्छु भनेर त्यहाँ कर्सर पनि केही दिन बन्द पनि भयो त।
यो सडक खण्ड हामीले अब आउँदो चैतसम्म
अहिले यो राखेको करसर कहाँको रहेछ? त्यो यो राखेको छ नि करसर, जुन तल दुईवटा करसर छ नि, दुईवटा
हो गल्फाको
गल्फा होला तल्लो।
तल्लो हो यसको।
यसले काम गर्दैन भने त्यहाँ करसर राखिराख्नु पर्ने आवश्यक पनि त के छ र? त्यसलाई त हटाउनु पर्ने होला।
अब यसले त काम गरेन भने त त्यो कर्सर बन्द हुन्छ, हामी चिठी
बन्द
अहिले बन्द छ।
लेख्छौँ त्यो बन्द हुन्छ।
त्यसले चाहिँ 50 लाखको चाहिँ यो क्रसरलाई बेचेछ नि फेरि।
गराउनु।
त्यसले पनि के गरेछ भने त्यतिखेर जो अलिअलि यहाँ काम गऱ्यो नि, हामीले जब दबाब दिएपछि काम गरे जस्तो गर्यो र त्यहाँ अलि स्टक माल रहेछ।
हजुर।
त्यसको स्टक माल के हुन्छ भने जेठ मसान्त बन्द भएको स्टक माल असार मसान्तमा सक्नुपर्छ। त्यो स्टक माल जब बेचिसक्यो अनि टाप दियो। मेरो कति फोनै उठाउनु, अहिले पनि उठाउनु फोन।
त्यस्तो अवस्थामा त हजुरहरूले बन्द गर्ने केही न केही एक्सन त लिन सक्नुहुन्छ नि त, त्यो त लिन पऱ्यो त मेयर साहब।
बन्द त अब क्रसर बन्द हो, त्यसको त गर्ने हो। अब काम के काम
हो त्यो त
अब
गर्छ
त्यसलाई कर बढाउन सक्दैनौँ हामी,
यो क्रसर के हुन्छ,
हजुर?
कर।
यो क्रसर के
कर त त्यो क्रसरको कर तिर्छ अलिकति नगरपालिकालाई, त्योभन्दा अरू केही हुँदैन।
त्यो गर्नु पर्यो। अनि अति दुःख पाएको यो चतुरे यहाँ बाबेचर सडक खण्ड हामीले चैत महिनासम्म बनेको देख्न पाउँछौँ त?
अब पानी बन्द भयो भनेपछि त्यसलाई अब मेन ठेकदारलाई चिठी ल्याऊ भनेको छौँ, लेखिसक्यो होला पुरा।
जे होस् हामीले चैतको महिना
म अहिले अस्ति पनि पसेर आउने भने हो, म अस्ति सुर्खेत त्यहाँ जाने भनेको थिएँ, फोन उठाएन डिले। अब अहिले परिस्थिति त्यस्तै छ, अब एक दुई दिनमा जाने होला।
यो अरू कुरा अब यो कुरा घुमाएर नभन्नुपर्दा सिधा भन्नुपर्दा चैतको महिनासम्म देख्छौँ कि पाउँछौँ कि पाउँदैनौँ हामीले?
घुमाएकै होइन नि, मेरो के छ र त्यसमा, तपाईँ जस्तै पीडित म पनि छु।
त्योमा
अब हामी त हामीभन्दा अलि माथिल्लो लेभलको हो नि त, हामी जस्तो
त्यो त हजुरहरूले हाम्रो साथ दिनु पर्यो नि। तपाईँहरू
हामी लागेका
सर्वसाधारण जनता चाहिँ पक्कै पनि होइन, तपाईँ चाहिँ
मेयरज्यू,
छौँ, चौगुनीको अध्यक्ष पनि
जनप्रतिनिधि हो, हामीले चुनेर पठाएको होइन,
एउटा कुरा के भन्नु पर्यो भने चाहिँ
लाग्नुभएको छ, म पनि लागेको छु, चौगुनीको अध्यक्ष पनि बहुत लाग्नु भएको छ, म पनि लागेको छु।
तपाईँ जत्तिकै हो भन्न त तपाईँहरू मिल्दै मिल्दैन नि त त्यसरी त।
हजुरहरूलाई काहीँ अप्ठ्यारो पर्छ, कसैले असहजीकरण गर्छ भने भन्नुहोस्, हामी साथ दिन तयार छौँ, जस्तो अवस्थामा नि साथ दिन तयार छौँ।
त्यो ठिक छ, त्यो ठिक छ, ठिक छ। अब पानी बन्द भएर यो काम सुरु गरेन भने यसको अब ठेक्का तोड्ने कि के गर्ने कि यसका विषयमा पनि छलफल भइरहेछ।
तर देश विकास चाहिँ गाउँठाउँ विकास चाहिँ हुनु पर्यो कि मेयरज्यू। अनि लगत्तै अब
पुरानो ठेकदार जलजला आउने हो कि आउने होइन, कालो सूचीमा परेको छ भन्ने सुनिएको छ होइन जलजला पनि। यदि आएन भने अब त्यसको ठेक्का तोड्ने कि ठेक्का, यो समस्या तपाईँहरूलाई अब के छ भने यो सार्वजनिक खरिद ऐन नै त्यस्तो छ क्या नेपालको अहिले।
अब यो स्थानीय
ठिक छ,
सार्वजनिक खरिद ऐनका कारणले यहाँ सरकार अनि सरकारलाई नै घुमाइदिने यो सार्वजनिक खरिद
त्यही भएर त जेनजीले राज्य सत्ता नै माथि हान्यो त हजुर।
हो त्यही सिस्टम खराब भएर हामीले सिस्टमै चेन्ज गर्न लागेको होइन।
ऐन छ होइन। सार्वजनिक खरिद ऐन कम्तीमा संशोधन यो म्याद थप गर्न कति गर्न पाउने 2028 सालको सार्वजनिक खरिद ऐन छ। अहिलेको अवस्थामा त्यसले त काम गर्ने कुरै भएन। एक त त्यसले पनि ठेकदारहरू बलिया भएका हुन्, त्यो नै एक दुई पटकभन्दा बढी म्यादै थप गर्न नपाइने अनि कति टेन्डर हाल्न पाइने त्यो कष्ट भएन क्या, त्यसले गर्दा पनि ठेकदारहरू बलिया भएछ।
अनि
जस्तै एक दुईभन्दा बढी टेन्डर हाल्न नपाउने भए यिनले त जति पनि टेन्डर अहिले 5 जति बनाएको छ क्या, 5भन्दा बढी हाल्न नपाउने।
त्यो अहिले उ गरौँला मेयरज्यू।
अनि
यो जुन बाबेचरदेखि यता विद्यापुरसम्मको यो माझीगाउँ यो सडक खण्ड छ नि, यो सडक खण्डको चाहिँ यो यहाँ बाबेचरदेखि त्यो बिचको रुखहरू कटाउन
कुन यसको त काम गरिरहेको
रुखहरू त्यस्तै छन्।
रुखको त यसको त फाइलै भेटिन्न, माथि मन्त्रालय बहुत खोज्यो, फाइलै गायब
त्यस्तै भइरहेको छ, त्यस्तै
अब
हुन्छ।
फाइल भेटिएन भने
अब त आउने मन्त्रीहरूको
यस्तो भन्ने कुरो भयो क्या मेयर साहब। अब उहाँहरूको कुरो चाहिँ के भन्ने कुरो हो भने जस्तै अब चाहिँ त्यो खम्बागाडे बड्डीचोर सडक छ नि, यदि त्यसले बनाएन भने अबको उसमा चाहिँ केही दिनभित्रमा उसले सुरुवात गरेन भने त्यसपछिको एक्सन के गर्ने भन्ने,
हो
त्यसपछिको एक्सन त अब तपाईँहरूलाई
रुख काट्ने आदेश अब वन कार्यालयले
त्यसपछि के गर्ने भन्ने कुरा हो।
अब यो पानी अब बर्खा सकिने बित्तिकै
सकिसक्यो अब।
मेयरज्यू अब रुख काट्ने आदेश दिइसकेछ, रुखले काम रोक्दैन।
पञ्चल ठिक छ, अहिले सकिया छैन, अब पानी बन्द भयो भने त्यो काम त अब रोकिन्न। त्यहाँको अब पैसा जम्मा गर्दा बित्तिकै काम सुरु हुन्छ।
अब त्यो काम रोकेन। अब चाहिँ अब काम सुरु भएन भने हजुरहरूले नगरपालिकाबाट गर्नुपर्ने काम, एक्सन लिनुपर्ने एक्सन लिनुहुन्छ नि रुखकै।
एक्सन त भइरहेछन्, तर नदेखिएर हो होइन।
ठिक छ, त्यो हामीले देखिने हिसाबले
अब आधिकारिक रूपमा अब तपाईँहरू सहित गर्ने एक्सनहरू अब पछिका दिनहरू होइन,
गर्दैन पऱ्यो। एक्सन गर्नलाई चाहिँ
एक्सन लगेका छौँ भन्ने कुरा छ,
हामी आन्तरिक रूपमा बहुत गरिरहेछौँ।
हामीले लगेछौँ भन्ने हामीलाई जनतालाई
केही पनि थाहा छैन हामीलाई, बाहिर केही पनि छैन नि त।
जस्तै अब तपाईँ मेरो बानी फेसबुक हाल्ने उ गर्ने छैन, त्यही भएर तपाईँहरूलाई थाहा गर्नुभएको हो।
थाहा हुनु पर्यो।
थाहा दिनु पर्यो।
समाचार
पर्यो, अब कसरी हुन्छ?
अस्ति म काठमाडौँबाट आउँदा दिगपाल साई र म सँगै आयौँ होइन।
मिडियाले यस्तो भइरहेको छ भन्नु पर्यो।
हजुर।
उसले के भने सुर्खेतकाले मलाई कामै गर्न दिएन भन्दैछ, उसलाई कामबाट हटाइयो, अहिले अफिसले उसलाई हटाइसक्यो। उसको यो जेबी हो कि यो ठेक्का, अनि अनोक कन्स्ट्रक्सन आउने भएको छ। अनोक कन्स्ट्रक्सनले अब पानी बन्द हुँदा एकैचोटि 4-5वटा मेसिन झार्छ भनेको छ। यो 4वटा पुल बनायो नि, त्यही हो त्यो। अब राम्रो ठेकदार हो त्यो, नगरेर कालो सूची पर्छ, ऊ त नाम रहेकै ठेकदार हो, गर्छ होला।
अब नगरपालिकाको कुरा गरौँ कि एकछिन।
एकचोटि कुरा गरिदिनु न मेयर साहब, उहाँहरूलाई अलिकति।
अब नगर।